नमस्कार, तपाईहरु सबैजनालाई नमस्कार गर्दै है म दुई चार शब्द तपाईहरुको सामनेमा बोल्न चाहँदैछु। मैले हिजो एउटा भिडियो हेरेको थिएँ, हाम्रो गङ्गाराम चापागाईले गणेश राईलाई गाली गर्दै गरेको देखेको थिएँ। खासै भन्नु हो भने एसकेएम जनताले जिताएको सरकारमाथि आएर गङ्गाराम चापागाई यो गोरु टाउके त्यही साह्रो बोल्न सुहाउँदैन है। मलाई नाना भाँती भनेको छ भने ऊ गोरु टाउके हो। अनि यो जनताले जिताइसके पछाडि आएर जनताले जिताएको सरकार हो एसकेएम सरकार, यो गङ्गारामले जिताएको सरकार 19मा होइन। अनि गणेश राईलाई यो मान्छेले दुनियाँ थोक भन्दै थियो हिजो। अनि यसले भाषणबाजी गर्नु भनेको, यसले यो कन्फरेन्समा गर्नु भनेको दैलो लगाएर यसले देखेको गणेश राई र पवन चामलिङ हो। यसको मुद्दा गणेश राई र पवन चामलिङ। हिजो उसले भन्दै थियो पञ्चायत एवार्ड थाप्ने फस हो भने मरेका मान्छेको पनि कोनी बुढोले भत्ता खाने तै होस् भन्दै थियो। गणेश राईले पञ्चायत एवार्ड थाप्दाखेरि यो गङ्गाराम चापागाई, यो भतुवा, यो चोर, यो द्वालपाटे, यो अलक्षिणी त्यही एसडिएफको भतुवा भएर बसेको थिएन। त्यहाँको मान्छे कुट्ने युथ भएर हामीहरूलाई कुट्दै हिँडेको होइन यो चोरले। आज यो किन बकबक गर्छ जनताले जिताएको सरकारमाथि? त्यसले जिताएको होइन, यसको बोल्ने अधिकार छैन सिक्किममा। यसले विकासको कुरा, यसले गाउँ समाजमा घटेका घटनाको कुरा, गाउँ समाजका दाजुभाइलाई अन्य अत्याचार भएको कुरा, ड्राइभर दाजुभाइहरूलाई पर्न गएको पीर मार्काको कुरा, बाटोघाटोको कुरा, त्यहाँबाट पानीको कुरा, भल पहिरोको कुरा, एमजी नरेगाको पैसा आएको छैन त्यसको कुरा, कतिपय कर्मचारीहरूले वेतन पाएका छैनन् त्यसको कुरा कुनै दिन गरेको सुन्नु भएको छ तपाईँहरूले? लु भन्नुहोस्, मैले गल्ती भने भने। अनि यो गोरु टाउके भुक्छ एक्लै कोठामा ताला लगाएर, अनि यसले गाली गर्ने भनेको पवन चामलिङ र गणेश राईलाई। अनि यसले एउटा कुरालाई 108वटा प्रेस कन्फरेन्स गर्छ। यसले 2000 गणेश राई निस्किएदेखि त्यो कोअपरेटिभ ब्याङ्कको कुरा कोनी के को कुरा गरेको अहिले पनि त्यही कुरा गर्छ। ए भगवान हो, तैँले भन्नु पर्दैन गङ्गाराम, गणेश राईको इतिहास दुनियाँले बुझेका छन्। गर्न गणेश राईले गर्यो ठिकै छ, अर्को अरू अरू कुरा गर। अनि मेरो एउटा कन्फरेन्स गर्छ यसले, त्यो जोरथाङको मर्न आँटेको दुईटा पिण्ड खाने बुढीले छोड्यो। ए भगवान, कति मजाको, मलाई त्यति नै देखेको छ यसले, अब मलाई पनि देखेको छ देख्न त। अनि अस्ति त एफआइआर गर्छु अनि यसलाई जेल हाल्छु भन्दो रहेछ। तैँले जेल नहाले नि गएको त भाइ, म त 2-3 खेप गइवरी बसिवरी आएको, अब तँ पो जेल जान बाँकी छ त। तर यो सरकार कति दिन बस्छ त्यति दिन तेरो भाउ चल्छ, याद गर्नु। सधैँभरि एकनासे सरकार हुँदैन। सरकार आएको भोलिपल्ट तेरो कताको लङ्गौटी कताको धोती होला, बोल्न विचार राखेर बोल, पालो सबैको आउँछ। तँलाई तेरै बुढीहरूले कुटेर खेदाउँछन्, हेर्न, पालो सबैको आउँछ। तैँले एकजना मान्छे पनि आफ्नो फेभरमा राखेको छैनस्। गोले साहबको र एसकेएम सरकारको उसमा अहिले त बोल्दैछस्, अनि गोले सर नराम्रो मान्छे होइन, तर तेरो बोलीले गर्दाखेरि पब्लिक बिच केही दिइसकेको छस्, राम्रो कुरा हो। विकासको कुरा गर्नु, सही कुरा गर्नु। आज ड्राइभर गुरुजीहरू ट्याक्सले भ्याटले मरिरहेका छन्, बिजुलीको बिल बढेको छ, कतिको डबल त्रिपल चौपल आएको छ।
लन काटेर भए पनि बिल तिर्न बाध्यता भइसकेका छन्। दोकाने व्यापारीहरू एकपट्टि मरिरहेका छन्। त्यो कुरा छैन उसको। हाम्रो गोले साहब जस्तो राम्रो मान्छे छैन भन्छ यो। हिजो चामलिङको पालामा पनि म त आएँ है बाबुआमा भन्थ्यो, चामलिङ जस्तो राम्रो यहाँ विश्वमा कोही छैन भन्थ्यो फेरि यो। अन्त यसको कुरा चाहिँ कसले पत्याउने? अनि सबै राम्रै राम्रो नि किन गाली गर्छस् त भाइ? सबै राम्रै राम्रा तेरा लागि, जहाँ घिच्न पाइस् त्यहाँ राम्रै राम्रो। भोलि अर्को आउला यो जस्तो राम्रो गोले पनि थिएन भन्छ, गोलेलाई सराप्न थाल्लास्। तेरो बिहोरा त त्यही रहेछन्, अर्कालाई सरापो, 1-2 किलो चामल ल्या, भात घिच्यो, सुत्यो, खायो। तर अब पाउँदैनस् है भाइ, अब पाउँदैनस् तैँले। तेरो यही सरकारभरि तैँले जति कमाउँछस् कमा, खान्छस् खा। सरकार तलमाथि घटाघुडुक्क भएको भोलिपल्ट कन्नामा सुली च्यापेर चाहिँ भाग्न पनि भ्याउँदैनस् नि, तँलाई छोड्दैनन् नि जति अहिले पिरेको छस्। यो डाइरेक्ट भनिदिएको, अलिकति बोली सुधारेर गर्नु, भोलिको दिनमा पनि गरी खाने बाटो चाहिन्छ। हामी त बोल्दैछौँ नि बोल्न त। अनि जुन प्रकारको अहिले बीजेपी सरकारले एउटा विकासहरू ल्याउँदैछ त्यसको कुरा गर्दै श्रम कार्ड भन्ने 18 वर्षदेखि माथिका भाइ बहिनीहरूको इन्सुरेन्स गराउँदैछ, तेरै पनि लगेर गर, कसैले कुटेर मरिहाल्छ, एक्सिडेन्ट नै भएछ भने 2 लाख पाउँछस् त, जा न गङ्गे, त्यो पनि गर, अरूलाई पनि गर, ड्राइभर गुरुजीहरूलाई केही भएन भने त्यो पेन्सनमा कन्भर्ट हुँदो रहेछ भोलि पर्सि। आयुष्मान भारतको 70 वर्ष पुगेका बुढाबुढीको 5 लाखको इन्सुरेन्स रहेछ। जोरथाङमा 30 अप्रेल र 1 मेको दिन 2 दिनको प्रोग्राम राखेको रहेछ बीजेपीले। डिआर थापा सर, एउटा सिक्किमको डिआर थापा सरले सिक्किमको हितको लागि, सिक्किमे जनताको लागि पक्षपात नगरिकन, यो एसकेएमको, यो एसडिएफको, यो कङ्ग्रेसको, यो बीजेपीको नभनिकन सम्पूर्ण सिक्किमे जनताको हितको लागि केन्द्र सरकारले दिएका उपलब्धिहरू सिक्किमभरि फैलाउन बिछ्याउन चाहँदा पनि तिमीहरू पार्टीकै झन्डा बोक्ने, पार्टीमा त्यहाँ जाँदा हुन्छ नजाओ भन्ने व्यक्तिहरूले आफैले आफ्नै खुट्टामा बन्चारो हान्नु हुँदैछ। त्यो सहुलियत थप्दा, ती इन्सुरेन्सहरू गर्दा, उजाला भारत एउटा एउटा आमा दिदी बहिनीहरूलाई सिलिन्डर बाँड्दा, फोकटिया पाउँदा, बीजेपीको पार्टी अफिसमा गयो भने बीजेपी हुनु पर्दैन त। ती बुढा भएको हजुरबाबु हजुरआमालाई ल्याइदियो, 5 लाखको इन्सुरेन्स गराइदियो। गङ्गाराम हो त्यो चाहिँ गर्न केन्द्र सरकारबाट आएको विकासहरू राज्य सरकारले त तातै पानी लाउन आँटिहाल्यो, केन्द्रबाट आएको पनि मान्छे रोक्दैछ है कतिजनाले, मलाई याद छ। त्यसरी गरौँ न। त्यो गणेश राईलाई र पवन चामलिङलाई अनि कोनि कसलाई गाली गरेर गङ्गारामले सिक्किमको राजनीतिमा भोलिको दिनमा एसकेएमलाई फेरि 32को 32 ल्याउँछु भनेर चोरे भने त ल्याउँछ नि, अस्ति चोरेरै त ल्याएको हो नि। अनि गङ्गारामले चोरेको त कुरा गर्दैन त, नचोरेको हुँदै होइन, सिक्किमे जनताले भनेको छ। 6देखि 8 सिट मात्रै जितेको, म्याक्सिमम 8 सिट जितेको हो एसकेएमले। अरू एसडिएफमा भोट हाल्ने मान्छे सबै नै हुन्। रिजल्ट आयो उतापट्टि। यो त हामी त बोल्न त डराउँदैनौँ नि, त गङ्गे जस्तो होइन म त, जे सत्य छ त्यो बोल्नुपर्छ। अनि उतापट्टि आउँदाखेरि आज सिक्किमे जनतालाई एकतर्फी सरकार भएर वर्तमान सरकारको मोनोपोलीले गर्दाखेरि आज सिक्किममा खडेरी लागेको छ। दुनियाँ भाइ बहिनी ड्राइभर पेसा गर्नेहरू, लेबरहरू, कन्ट्र्याक्टरहरूको गोजी सुकेको छ। कर्मचारीहरू एमजी नरेगाको पैसा कहाँ गयो गङ्गे, त्यो किन बोल्दैनस्?
वान जब वान फ्यामिलीको स्यालेरी कहिलेदेखि नभएको त्यो किन बोल्दैनस्? इम्प्लोइजहरूको एक कति पैसा काटेको छ किन बोल्दैनस्? तँ जस्तो गोरु टाउके नि ठुलो कुरा नगर है गङ्गे। स्पेसली तँलाई नै गाली गरेको, मलाई कति भनेको छस्? अनि एफआइआर गर्छु भन्थ्यो, यसले एफआइआर गर्यो भने नि गरोस् न त, के बिग्रिन्छ र? यसले मैले गल्ती भनेको छु भने भन्नु सिक्किमको जनताहरूले, यसले त्यहाँभन्दा उपरान्त केही देखेको रहेछ भने गर्न दिएन। गणेशले के गर्छ, भुवन चामलिङले के गर्छ, भरत बस्नेतले के गर्छ, भाइचुङले के गर्छ, सिक्किमे जनताकै हितको लागि कुरा गर्छ उहाँहरूले। तिमीहरू त्यो उहाँहरूले गरेको कुरा चाहिँ पुरा गर्दै जान। अनि उसले भन्छ को नि के यो गणेश राई घोटाला, अब त्यो घोटालामा पर्ने त भागीदारी त तँ पनि होस्, त्यतिखेर पैसा घिच्दा त बोलिनस् त हौ, अन्त एसडिएफमै थिइस् त। गङ्गे त कहाँको भतुवा होस्, एसडिएफकै भतुवा होस्। 25 वर्षसम्म एसडिएफ चुसेर जुकाले खुन चुस्ता जस्तो घिच्न पाउन्जेली तेरो भुँडी फुटुन्जेल घिचिस्। अनि जनताले बनाइसकेपछि आएर जुको टाँसिए जस्तो टाँसिएर आएर अहिले फुटानी गर्छस्। एसकेएम सरकार ल्याउने दुःख हामीलाई याद छ, त मुलालाई के याद छ? त बासी भातेलाई गर्छस् भने विकासको कुरा गर। गोले साहब यहाँ यस्तो भएन, हजुर महान मान्छे हुनुहुन्छ, हाम्रा बुढाबुढी बाबुआमाको पेन्सन पसेको छैन, बुढाबुढी बाबुआमाको पेन्सन काटेको कुरा गरेको छस् है गङ्गे। तेरै मास्त्र घर तल्ला घरका बाबुआमा बोजूहरूको एमजी नरेगाको स्यालेरी नपसेको, जलजीवन योजनाका पाइपहरू हेऱ्यो भने कता कता उ गरेको। त जस्तो नि बोल्दा हामी बोल्दैनौँ। यो चुतियालाई चाहिँ बोल भने म एफआइआर गरिहाल्छु। जोरथाङका पुलिसहरू पनि गुहार्दै थियो यसले, अनि सिक्किमका खस समुदाय पनि गुहार्दै थियो। खस समुदाय चाहिँ किन गुहार्नु? शिवरात्रिको दिन गएर उही मासु घिच्छ, अनि ऊ आम्मामामामा एउटा छेत्री बाहुनको छोरा भएर अहिले खस समुदाय गुहार्छ, घिच्ने बेलामा गुहारिस् तँ जस्तो नि पित्तल भुँडे। अनि ठुलो कन्फरेन्स गर्छ, यो कोठा थुन्छ अरे, बाहिरबाट ताला लाउँछ अरे, दुईटा कि तिनवटा दैलो छ अरे, अनि त्यो भित्र पसेर चाहिँ अरू कसैले सुन्छ कि भनेर भित्र गएर बोल्छ अरे। अनि लेखेर दिँदा रहेछन् हाम्रा एसकेएमका दाजुभाइहरू, ओ गङ्गा सर तपाईँ त भनिदिँदा रहेछन् कि, अनि पढ्दै सुन्छ, कविता नि भन्दै थियो अस्ति, कसले लेखेर दिएछ, मरिगएस्। यो क्लास वानमा चाहिँ 12 खेप फेल भएर चाहिँ अनि 12 पास गरेको अरे नि त, 12 खेप फेल भएको अरे क्लास वानमा। यो थुप्रो पढेको त, टूमा आउने 24 क्लास त सकेको, वानमै रहेछ र 12 क्लास मात्रै भएको। अनि कविता यसले लेख्छ 12 क्लास पढेकाले, त्यहाँदेखि वानमा 12 खेप फेल हुँदा 12 क्लास पुगेको है। र यो भिडियोलाई तपाईँहरूले सार्वजनिक गरिदिनुहोस्। गोले साहबले पनि अब यी विभिन्न विषयहरूलाई मध्यनजर राख्दै बुढाबुढीको भत्ता तपाईँहरूले छिटै छोडिदिनुहोस्, जति काटिएको छ नकाटिदिनुहोस्। अनि जुन बीजेपीले, तपाईँहरू त पहिले त बीजेपी एलायन्सहरू हो, अहिले बीजेपी सरकारले डिआर थापाले जुन प्रकारको एउटा महान काम गर्नुहुँदैछ सिक्किम र सिक्किमेको हितको लागि र गरिब दुखीको लागि अनि सिक्किमे जनताको हितको लागि, यो विषयलाई मध्यनजर राखेर गोले साहबले पनि ती गाउँ बस्तीका बाबुआमालाई बीजेपीको पार्टी अफिसमा गएर डिआर थापा सरहरूलाई अथवा बीजेपीका नेताहरूलाई भेटेर त्यो केन्द्र सरकारबाट आएको सहुलियत, केन्द्र सरकारबाट आएको विकासहरू केन्द्र सरकारले नरेन्द्र मोदीको तत्त्वधान र सिक्किमका बीजेपी प्रेसिडेन्ट डिआर थापाको इमान्दारिताको पनि कदर गरिदिएर तपाईँहरूले सबैजनाले सम्पूर्ण सिक्किमका बाबुआमा दाजुभाइ दिदीबहिनीहरूलाई इन्फर्मेसन दिएर केन्द्रबाट आएको विकास डिआर थापाको सोच इमान्दारितालाई मध्यनजर राख्दै सबैले त्यो विषयमा अघि बढ्नुहुन्छ भन्ने र अघि बढिदिनुहोस् भन्ने विनम्र अनुरोध गर्दै यो बिहानी पखको एउटा लाइभ भिडियो म कतै हिँड्दैछु, हिँड्दै हिँड्दै म सिक्किममा त छुइनँ, म बाहिरै छु। हिँड्दै हिँड्दै गरेको एउटा बाटोमा गर्दै हिँड्दै हिँड्दै गरेको भिडियोलाई तपाईँहरूले सबैजनाले सुनिदिनुहुन्छ भन्ने अनुरोध गर्दै म यहीँ बिदा लिन्छु। हवस् त, नमस्कार।